ओम श्री परमात्मने नमः। अब हामीले सङ्क्रान्ति भन्छ। सङ्क्रान्ति, अब त्यही सङ्क्रान्तिको प्रसङ्ग छ। अब यहाँ सङ्क्रान्तिको दिन छुट्याइन्छ यहाँ। अब सङ्क्रान्ति कुन दिन पर्छ त? अब हामीले सङ्क्रान्ति यहाँ कहीँ गनेर, कहीँ पात्रामा गनेर, कहीँ केहीबाट आउने होइन, यसैबाट छुट्याउने, सङ्क्रान्तिको दिन छुट्याउने। सङ्क्रान्ति गर्ने सूर्य स्पष्ट गर्दाखेरि हो। ज्योतिषले अब सिद्धान्त ज्योतिषबाट सूर्य एउटा राशिबाट अर्को राशिमा सर्दा सङ्क्रान्तिको समय भयो। अब सङ्क्रान्तिको समय भयो, कुन दिन सङ्क्रान्ति मान्ने त? मानिलिनुहोस् कुनै दिन रातिको 4 बजे सूर्य सर्ला, कुनै दिन बिहानको 1 बजे सर्ला, बिहानको 5 बजे सर्ला, कुनै दिन रातिको 12-11 बजे सर्ला, कति दिन 12 बजे सर्ला, कुनै दिन साँझमा सर्ला, कुनै चाहिँ बिहान साँझमा सर्ला, कुनै दिन दिन उज्यालो अस्त नहुँदै सूर्य अस्त नहुँदै सर्ला। यसका विभिन्न छुट्टा छुट्टै नियम छन्। सूर्य कुन राशिमा जान्छ त्यही राशिका जानेका आधारले नियम छन्। पहिला माघ र साउनलाई बाँकी राखेर अरू 10 महिनाको सङ्क्रान्तिका कुरा गर्छु। साउन र माघ भनेको किन आउन् भन्दाखेरि नि फेरि उत्तरायण र दक्षिणायनका सङ्क्रान्ति परेको हुनाले यिनको नियम छुट्टै छ। अरू महिनाका सङ्क्रान्ति म छुट्टै भन्छु। 10 महिना साउन र माघदेखि बाहेक अरू महिनाका सङ्क्रान्तिमा हामीले मान्दा रातिको 12 बजे भनौँ, हुन त यसलाई मिश्रमान भनिन्छ। हामीले मिश्रमान दिनमानमा रात्र्यार्ध जोड्ने, दिनमानमा रात्रिमानको आदि जोड्ने मिश्रमान हुन्छ। मिश्रमान जति छ त्योभन्दा बढी समयमा अथवा मिश्रमान 45 को हाराहारीमा हुन्छ मानौँ। दिन 30 घडीका हुने भएपछि त ठ्याक्कै 45 का हुन्छ। दिन रात लामो छोटा हुँदाखेरि 45 भन्दा केही घट्छ केही बढ्छ। अहिले मध्यमानले 45 भनौँ, एकछिनको लागि 45 मानौँ। 45 घडी मिश्रमान थियो, 47 घडीमा सूर्य अर्को राशिमा गयो भने चाहिँ त्यो करिब करिब रातिको 1 बज्ने बेला हुन्छ, 1 नबज्दै जस्तो हुन्छ। 47 रातिको 12 बजेदेखि भोलि बिहान सूर्य उदय हुनुभन्दा पहिलासम्म छुट्टै हुन्छ। सूर्योदय भएदेखि रातिको 12 बजेसम्म छुट्टै हुन्छ सङ्क्रान्ति बनाउने नियम। अब सरस्वती भनौँ, यहाँबाट सुरु गरौँ। सूर्योदयदेखि रातिको 12 बजेसम्म अथवा मिश्रकाल मिश्रमानसम्म त्यति बेलाको बिचमा सूर्य राशि प्रवेश गर्यो, अर्का राशिमा गऱ्यो भनेदेखि त्यही दिन सङ्क्रान्ति हुन्छ 10 महिनाको लागि है। यो दुईटा महिना बाँकी राखेर, साउन र माघ महिना बाँकी राखेर अरू 10 महिनाको लागि सूर्योदयदेखि रातिको 12 बजेसम्म मोटामोटी हिसाबले यसरी मान्नुपर्छ। मिश्रमान त्यही हो हुने, त्यतिखेरसम्म यदि मिनट तलमाथि पर्छ त्यो पनि थाहा छ मलाई, तर अहिले चाहिँ बुझाउनलाई त्यसरी भन्नुपर्छ। मिश्रमानको कुरो हो, मुख्य मिश्रमान हो, 12 बजे होइन, बुझ्दाखेरि 12 बजे भनेर बुझिराख्दा भयो। त्यति बेलासम्म सूर्य सर्यो भनेदेखि त्यसै दिन सङ्क्रान्ति हुन्छ। यदि 12 बजेपछि सूर्य सङ्क्रान्ति सर्यो भनेदेखि भोलिपल्ट सङ्क्रान्ति हुन्छ। पश्चिमी हिसाबले राति 12 बजेपछि घडीको सुई सर्छ, गति सर्छ हो। त्यो घडीको सुई सरेपछि भोलि नै सङ्क्रान्ति हुन्छ। हुन सूर्य रातिको 12 बजे चाहिँ सरे, 12 बजेपछि सरे, 1 बजे सरे मानौँ, तर 1 बजे उज्यालो त भएको थिएन, नभए पनि भोलिको दिन सङ्क्रान्ति हुन्छ। यदि रातिको 12 बजेभन्दा पहिला नै सूर्य चाहिँ राशिलाई परिवर्तन गरे भने, सूर्यले राशिलाई परिवर्तन गरे भनेदेखि अहिले दिन सङ्क्रान्ति हुन्छ। अब साउने सङ्क्रान्तिको कुरो गर्छु मैले। साउने सङ्क्रान्तिको कुरो के छ भनेदेखि आज सूर्योदय भएपछि सूर्य सर्यो भनेदेखि भोलि सूर्योदय हुने बेलासम्म नै त्यही दिन सङ्क्रान्ति हुन्छ। राति 1 बजे चाहिँ सूर्य सरे अर्को राशिमा भनेर भोलि सङ्क्रान्ति हुँदैन।
राति 1 बजे, 2 बजे, 3 बजे सूर्य अर्को राशिमा सरे भन्दैमा भोलि सङ्क्रान्ति हुन्न। उही सूर्योदय हुनुभन्दा पहिलाको दिन जे थियो त्यसै दिन सङ्क्रान्ति हुन्छ। अब बुधबार राति बेलुकीको राति 2 बजे सूर्य सङ्क्रान्ति, सूर्य सरे अर्को राशिमा भने बुधबार नै सङ्क्रान्ति हुन्छ। 10 महिनामा, अरू 10 महिनामा चाहिँ बिहिबार सङ्क्रान्ति हुन्थ्यो, यहाँ चाहिँ साउन महिनामा अहिले दिन सङ्क्रान्ति हुन्छ। अब माघको भने रमाइलो छ, अझै रमाइलो छ। माघे सङ्क्रान्तिको कुरो हेर्दाखेरि दिनभरि सूर्य सर्दा अहिले दिन सङ्क्रान्ति, रात लाएपछि सूर्य सर्दा अर्को दिन सङ्क्रान्ति। कति सहिलो। सूर्य उदय भएदेखि सूर्य अस्त भएसम्म त्यति बेला बिचमा सूर्य सर्यो भनेदेखि अर्को राशिमा सूर्य गयो भने आज सङ्क्रान्ति। अब माघे सङ्क्रान्तिलाई के मान्छ भनेदेखि बेलुकीको साँझबाट अर्को दिन मान्यो। माघे सङ्क्रान्तिलाई बेलुकीको साँझबाटै अर्को दिन मानिदियो। साउनी सङ्क्रान्तिलाई चाहिँ पुरै दिन रातै अहिले दिन मान्यो। अरू महिनाको लागि 12 बजेबाट पछिल्लो दिन मानौ, 12 बजेभन्दा पहिला अहिले दिन मान्यो। यसरी चाहिँ दिन मानेको छ अथवा सङ्क्रान्ति सरेको मानिन्छ, सङ्क्रान्तिको दिन मानिन्छ। यसरी सङ्क्रान्तिको दिन बनाइन्छ। दिनमान र रात्रिमानको आधी गर्दा रात्रि अर्धरात्रि हुन्छ, रात्रिआर्ध हुन्छ अथवा त्यसलाई मिश्रमान पनि भनिन्छ। मिश्रमान सुरु भएपछि 10 महिनाको सङ्क्रान्ति भोलिपल्ट हुन्छ। मिश्रमान सुरु नहुँदै 10 महिनाको सङ्क्रान्ति अहिले दिन हुन्छ। अरू चाहिँ साउने सङ्क्रान्तिलाई चाहिँ सूर्योदय भएदेखि भोलिपल्ट सूर्योदयसम्म त्यसै दिनको दिन सङ्क्रान्ति हुन्छ। अब माघे सङ्क्रान्तिको लागि सूर्योदय भएदेखि सूर्य अस्तसम्म अघिल्लो दिन, सूर्य अस्त भएपछि भोलि बिहान सूर्योदय हुनेसम्म भोलिको दिन भनेपछि सूर्य अस्त भएपछि भोलिपल्टको सूर्य अस्त हुने बेलासम्म सङ्क्रान्ति सर्दाखेरि भोलिकै दिन सङ्क्रान्ति हुन्छ। यसरी बुझ्नुपर्छ। यो भिडियो बुझ्नुपर्ने, अत्यन्त बुझ्नुपर्ने भिडियो भएको हुनाले यहाँहरूले आफूले पनि बुझ्ने र अरूलाई पनि बुझाउने प्रयास गर्नुहुनेछ भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।